15 दिन जतिमा रिजल्ट आउँछ होला, अनि त्यस पछाडि के हुन्छ थाहा छैन होइन। जबदेखि आरसिबीले ट्रफी जितेछ खुसियाली फाल्टै लेभलको छ क्या अहिले। खासै हाइट त छैन, भरे चिप्ले भने सिधै चिप्लिन्छु कि, त्यही भएर अब आज यो नयाँ बल्बको के अरे उद्घाटन गर्ने दिन छ। बलै भेटेन केटाहरूले, उतातिर चौका हान्थेको मैले, त्यही भएर हराइरहेको। हेलो एन्ड नमस्ते guys, welcome back in my new vlog. So यस्तै छ जिन्दगी, बसी बसाइ छ होइन। आज शनिबार होइन, केही काम छैन, 8 8:30 हुँदैछ होला। यस्तो दामी घाम लागेको छ, 12 बजीको जस्तो घाम, बाहिर निस्किन सकेको छैन। आज चाहिँ के हुन्छ थाहा छैन, तल कम्प्युटर सिक्न गइन्छ कि गइँदैन पनि कन्फर्म छैन, किनकि शनिबार हो होइन। अनि शनिबार नजाँदा नि हुन्छ, तर जाँदा पनि केही फरक पर्दैन, मर्जीको हुन्छ क्या हाम्रो चाहिँ। अब त्यस्तै हो। अब 15 दिन जतिमा रिजल्ट आउँछ होला, अनि त्यस पछाडि के हुन्छ थाहा छैन होइन। त्यस पछाडि तर पास त भइहालिन्छ होइन, पासको कुरो छैन, अलिकति राम्रै रिजल्ट आउला भन्ने आश छ होइन। अब लेख्न चाहिँ मैले राम्रै लेखेको छु, रिजल्ट चाहिँ कस्तो निकालिदिने हुन्थ्यो थाहा छैन। अहिले खुसियालीको लेभल एकदम बढेर गएको छ होइन। जबदेखि आरसिबीले ट्रफी जितेछ खुसियाली फाल्टै लेभलको छ क्या अहिले। कस्तो भन्नु अब त्यस्तै भनौँ होइन, एकदम खुसी लागिरहेको छ आरसिबीले ट्रफी जिते पछाडि चाहिँ। हामी लक्की हो क्या, हामीले क्रिकेट हेर्न थालेदेखि सबै लक्की लक्की भइरहेको थियो। पोहोर त्यो T20 world cup थियो नि, त्यति बेलादेखि हामीले क्रिकेट हेर्न थाल्यो, नेपाल पनि खेल्ने अरे भन्ने सुनेर होइन। अनि क्रिकेट हामीलाई थाहा थिएन कस्तो हुन्छ के हुन्छ, यसो अलिअलि सपोर्ट गरियो। अनि त्यहाँनिर अब लास्ट टाइम इन्डियालाई सपोर्ट गरियो, इन्डियाले पनि कति वर्ष पछाडि जित्यो T20 world cup. अनि च्याम्पियन्स ट्रफीमा पनि इन्डियालाई सपोर्ट गरियो, त्यसले पनि जित्यो। अनि आरसिबीलाई पनि सपोर्ट गरियो, यता आरसिबीले 18 वर्ष पछाडि आइपिएल जित्यो होइन। सो हामीले लक्की हो कि जस्तो लागेको छ जिन्दगी। अब आज चाहिँ के गर्ने मलाई थाहा छैन होइन, म बडबडाउन थालिहालेँ। घामै घाम चाहिँ वाक्कै लाग्छ बाहिर निस्किँदा होइन, त्यही भएर चुप्प लगाएर घरैमा बसिहालेँ। म यहाँ चकचक गर्न आएको छु होइन टिनमाथि, खासमा यता आल्चा पाकेर घटरमै भइसकेको छ होइन। अनि त्यस पछाडि खानुपर्ने छ, त्यही भएर आएको म। मर्छु कि क्या हो, कसरी खाउँ यहाँको टिपेर भन्छ नि, ट्याप ट्यापी टिप्ने कप कपी खाने, यस्तो मजाले पाकेको छ यहाँको आल्चा होइन। औ टिन चाहिँ दुलो परेर जान्छु क्या हो खेर भन्दा नि मलाई त थामिहाल्छ नि, म त अब अलिकति वेट कम भएको मान्छे परियो होइन। वाउ दामी पाकेको छ यार। अब नासै मात्रै हुन्छ क्या, यत्रो चाहिँ खान पाइँदैन, खान पनि सकिँदैन होइन। एकदम आनन्द आयो, खाली पेटमा खाइरहेको छु। अब त अब बिरामी पनि हुन सक्ने सम्भावना छ, खाना खाएको छैन त्यही भएर। त्यो के गर्नु, एक दुईवटा टिपिराख्नु पर्ला होइन। कस्तो मजाले सबैतिर पाकेको छ होइन। अब अहिले चाहिँ नखाउँ, बिरामी हुन सकिन्छ होइन, भरे भात खाएर खाँदा एउटा फाल्टै हुन्छ। अब आउन चाहिँ यताबाट आएको म, जानु पनि यतैबाट हो, तर कसरी डर लाग्छ यार मलाई। यहीँबाट आएको आउन चाहिँ अब यतैबाट हो जाने कि यताबाट हाम फालिदिउँ क्या हो। खासै हाइट त छैन, भरे चिप्ले भने सिधै चिप्लिन्छु कि, त्यही भएर अब यस्तो हाम फाल्ने कुरो नगरौँ न। अब यस्तै म जान्छु यहाँदेखि होइन, डरै लाग्छ यार के गर्नु, पुरै यस्तो घाम लागिरहेको छ अहिले। 9 बज्दैछ, धेरै 9 बजिरहेको। अनि घाँस यस्तो घाँस घाम घाम यस्तो लागिरहेको छ अहिले। अब म जान्छु ल, मलाई डर डर लागिरहेछ। अहिले चाहिँ 2 बजेको छ होइन दिउँसोको।
अनि त्यस पछाडि केही काम नपाएर यसो क्रिकेट खेल्नु बस्यो, त्यही छ होइन। आज चाहिँ अब मेदिमुङ स्कुलमै गएँ, गएर क्रिकेट खेल्ने भयो। अनि त्यतिकै घरमा नि क्रिकेट खेल्दै बसिरहेको, यस्तो जुल्फी उठाएर होइन टक्क त्यस्तै छ। अनि घाम भन्ने त अब शब्दै सुन्न मन पर्दैन घाम भन्ने अब। तर यहाँ चाहिँ शीतल हावा आउँछ र एकदम मजा आउँछ होइन। अब खाजासाजा खाने अनि त्यस पछाडि चाहिँ क्रिकेट खेल्न जाने। हामी 5जना चाहिँ क्रिकेट खेल्न हिँडेको छौँ होइन। एउटा कुकुर छ अनि हामी 4जना। एउटा कुकुरको रिप्लेसमेन्टमा अर्को कुकुर आएको छ यहाँ, त्यही हो। अनि हामी जाँदैछौँ अब। यस्तो घाम छ तर नि खेलिन्छ के, तर ठिकै छ। यता छ स्कुल। अब एकछिनमा गएर मजाले खेल्ने हो होइन। भरे 5 बजीसम्म खेलेर मजा आउँछ। सो ग्राउन्डमा गएर भेटौँ। ग्राउन्डमा आइपुग्यो होइन। आज यो नयाँ बलको के अरे उद्घाटन गर्ने दिन छ। अनि त्यस पछाडि अब एकैछिनमा म्याच सुरु हुन्छ। यो चाहिँ हाम्रो पिच, यो हाम्रो आउटफिल्ड पुरै मजाले सुकिरहेछ। अब खेलिन्छ आज मजाले। ट्याक्क स्टम्प सिस्टम गाडी सक्यो होइन। अब म्याच हुन्छ है हाम्रो टेस्ट म्याच अनलिमिटेड ओभरको होइन। टस अरे रक पेपर सिजर गरिन्छ अनि जसले जित्छ त्यो फर्स्ट ब्याटिङ। दुई दुईवटा बल चाहिँ किनिदिएको ल्याएको। Rock paper scissor suit. ए भएन।
के भएन हौ, तिम्रो दुइटा भयो सेकेन्ड भइस त, हामी थर्ड फोर्थ भयो नि त।
ए ल। म भयो।
ए
के हो, को को चाहिँ के भएको?
होइन, तर म त थर्ड फोर्थ हो।
को को चाहिँ के भएको? अहिले रक पेपर सिजर सुट। म सेकेन्ड। ओके, मेरो सेकेन्ड ब्याटिङ आयो है त।
नयाँ बल त गऱ्यो, नयाँ बल।
ओके, अब हामी फिल्डर भइयो होइन। एकछिनलाई Nirajan batting first, wicket keeper Hitesh Neupane. यता हाम्रो गस्टियाङ बलिङमा।
5 minutes later.
यता घुम्यो।
6 बल।
भेट्यो।
6 बल 8।
आएन भने चाहिँ
कति बजे हो? कति बजे? 9। महेन्द्र सिंह कोहली। 0 बल 1 रन। केटाहरू त बिग्रिन्छ त, के साह्रो कोहीले लामो साह्रो नै गर्दैन त।
2 hours later.
अहिले म्याच चलिरहेछ होइन, म चाहिँ ब्याटिङ गरिरहेको छु अनि 18 बलमा 23 not out खेलिरहेको छु। अलिक स्लो हो। अब हाम्रो त अनलिमिटेड ओभर हुन्छ होइन, जबसम्म आउट हुँदैन तबसम्म खेला खेल्यो।
अहिलेसम्म चाहिँ टिकिरहेको छ होइन। बल हराइरहेको छ त्यहाँ पर खोज्न जाँदैछन्। अब मैले हानेपछि त हराइहाल्छ नि। यता हाम्रो ब्रोडकास्ट पनि हुँदैछ है त, म्याच पनि रेकर्ड हुँदैछ। पुरै तामसामको साइड खेल्नु पऱ्यो नि त होइन। बलै भेटेनन् केटाहरूले, उता उता हरायो होइन, उतातिर चौका हान्थेको मैले, अनि त्यही भएर हराइरहेको। अनि हल्का रेस्ट टाइम पाइरहेको छु मैले। घाम यस्तो लागिरहेछ तर पनि हामी खेलिरहेको छौँ अहिले, मजा आइरहेछ होइन। उफ, सो अब कति बेलामा आउट हुन्छु हेरौँ होइन। बा अब एक बल पनि टिक्दिनँ कि बा हाफ सेन्चुरी हुन्छ कि मेरो के हुन्छ होइन। पुरै कन्ट्रोल लिएर खेलिरहेको छु। सो हामीले चाहिँ सबै म्याच खेलिसक्यो होइन। अनि त्यस पछाडि लास्ट म्याचमा चाहिँ यिनीहरूले हावा जिते होइन, हावा तरिकाले 6 रनले जिते। टिमको खेलेको त्यति बेला चाहिँ होइन, अरू बेला चाहिँ एक्लै एक्लै एक्लैको खेलेको थियो। अनि स्टम्पलाई चाहिँ अब हामी सुरक्षित तरिकाले राख्छौँ यतातिर। अनि अब आज शनिबार थियो, खेलिदियो केटाहरूको बिदा थियो र अब अरू दिन पाइँदैन खासै खेल्न। अनि अब चाहिँ घर गइन्छ होइन, रात पर्न आँट्यो, पानी पर्ला जस्तो छ। अब घरै पुगेर भेटौँ होइन। पुरै गलियो पनि, तर कुद्यो आज। अहिले चाहिँ घर आइपुगेर त्यत्तिकै रेस्ट गरेर होइन, पुरै जिउ गल्यो, कति खेलिदियो खेलिदियो आज खेल्न पनि टन्नै खेलिदियो होइन। त्यस्तै भयो है, मजा आयो। कुनै कुनै बेला चिटिङ पनि भयो, अब यस्तो कहाँ चिटिङ भइहाल्छ नि हाम्रो गल्ली क्रिकेटमा होइन। ठिकै छ। अनि पुरै जिउज्यान गलेर म चाहिँ यसो यहाँ हावा खान बाहिर निस्किया हो, रात पर्न आँटिसकेको छ। अनि यस्तै भयो आजको भ्लगको लागि चाहिँ यति नै होइन। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। Bye bye.